निजामती सेवाको विकासक्रम कसरी भयो, सोसियल कन्ट्र्याक्ट थ्योरी के भन्छ, कुन हिसाबले निजामती सेवाको विकास हुँदै गयो, नेपालमा निजामती विकासको विकासक्रम के छ, सोसियल कन्ट्र्याक्ट थ्योरीले के भन्छ भन्दा सर्वप्रथम तपाईँको राजनीतिक इस्टाब्लिस भइसकेपछि, एउटा राजनीतिक प्रणाली जस्तो स्थापना भइसकेपछि मात्र कर्मचारी तन्त्रको विकास हुँदै गएको हो कि होइन, अथवा राजनीतिक प्रणाली र चाहिँ कर्मचारी तन्त्रहरू प्यारलली चाहिँ अगाडि गएका हुन् कि होइनन् भन्ने कुरा पनि यसले गर्छ। प्रयोग र अनुभवका आधारहरूमा चाहिँ प्रशासनिक कर्मचारी प्रणाली चाहिँ बन्दै गएको हो कि होइन, अथवा प्रशासन र विकास परिमार्जित र परिष्कृत हुँदै चाहिँ कर्मचारी तन्त्रलाई निजामती तन्त्रमा कन्भर्ट भएको हो कि होइन, त्यो हाम्रो जुन परम्परा हो त्यसलाई परिमार्जित हुँदै कर्मचारी तन्त्र हो त्यो परिमार्जित हुँदै विकास हुँदै परिष्कृत हुँदै निजामती सेवामा कन्भर्ट भएको हो भन्ने मान्यता मूल्य यो सोसियल कन्ट्र्याक्ट थ्योरीले भन्छ कि भन्दैन, यसको विषयमा पनि हामी छलफल गर्छौँ। त्यस्तै गरी हामीले तपाईँको नेपाल एकीकरण हुनु पूर्व 1825 भन्दा पहिला पूर्वको अवस्थामा 1825 भन्दा पूर्व 1825 पूर्व विक्रम सम्वत 1825 भन्दा पहिला विक्रम सम्वत 1825 भन्दा पहिला चाहिँ एकीकरणको अवस्था के थियो त? त्यसमा गोपाल वंश, महिषपाल, किराँत, लिच्छवी हुँदै मल्लकाल यस्ता खालका प्रशासनिक गोपाल वंशीय प्रशासनिक कसरी प्रशासनिक डेभलपमेन्ट भयो, त्यसपछि महिषपालमा कसरी भयो, किराँत वंशीय प्रशासनिक सेवा, यसमा तीनवटा छ, एउटा गोपाल वंशीय प्रशासनिक सेवा, महिषपाल वंशीय प्रशासनिक सेवा, किराँत वंशीय प्रशासनिक सेवा। यी प्रशासनिक सेवाले राजस्व उठाउने, देश सञ्चालन गर्नको लागि राजस्व उठाउने काम कारबाही गर्दथे कि गर्दैन थियो, अथवा के कस्ता काम कारबाही गर्दथे यस्तै यो समयमा? त्यो समयमा अव्यवस्थित खालको कर्मचारी प्रतन्त्र थियो कि अथवा व्यवस्थित थियो, कुनै नीति नियममा र सर्टेन एउटा टाइमभित्रको चाहिँ टाइम फ्रेममा रहेर चाहिँ प्रशासनिक देश सेवा दिने खालको चाहिँ सेवा थियो कि थिएन, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। त्यस्तै गरी तपाईँको लिच्छवी काललाई स्वर्णयुग पनि भनेर भन्छ। लिच्छवी कालीय प्रशासनिक सेवा कस्तो थियो, लिच्छवी कालमा अलिकति परिमार्जित भएको थियो कि थिएन भनेर हामीले स्वर्णयुग किन भनियो त? यो परिमार्जित भएर भनियो, यो अलिकति व्यवस्थित भएर भनियो, यो सर्टेन चाहिँ क्राइटेरिया अलिकति चाहिँ परिष्कृत भएर चाहिँ यसलाई स्वर्णयुग भनियो। त्यसपछि लिच्छवी काल पछाडि तपाईँको के मल्लकालीन समयमा 2200 2400 विभिन्न टुक्रे राज्य र भ्यालीका चाहिँ मल्ल राजाहरू टुक्रिए, विभिन्न एकीकरणपछि फेरि टुक्रा टुक्रा भयो। त्यो टुक्रिएसँगै प्रशासन पनि साँघुरिँदै गयो कि यसको पनि क्षय व्यवस्थापकीकरणमा क्षय आउँदै गयो कि गएन, अथवा के कस्ता गतिविधि भयो त मल्लकालमा आएर फेरि टुक्रा टुक्रा भए चाहिँ राज्यहरू टुक्रा टुक्रा भइसकेपछि मल्लकालका छ भाइ चाहिँ मल्ल राजाहरू लगायतका चाहिँ टुक्रा टुक्रा भइसकेपछि प्रशासनिक काम कारबाहीहरू पनि अव्यवस्थित भए कि साँघुरिँदै गयो कि गएनन्, अथवा के भयो यो सिनारी, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। त्यस्तै गरी त्यो बेलाको चाहिँ तपाईँको प्रशासनका कुराहरूमा यो बेलाको प्रशासन जुन एकीकरण पूर्वको प्रशासन एउटा दार्शनिक धार्मिक आस्थामा आधारित थियो कि थिएन, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। त्यस्तै गरी राजा प्रमुख हुने, राजा प्रमुख प्रशासनिक प्रमुख हुने, राजाको आदेशमा प्रशासन चल्ने खालको सिस्टम थियो कि थिएन, त्यसको बारेमा पनि हामी यसमा छलफल गर्छौँ। त्यस्तै गरी हामीले यसमा अन्य के छलफल गर्छौँ भन्नुहुन्छ भने हाम्रो सङ्कुचित र विभाजित प्रशासन थियो कि थिएन, त्यसमा अलिक न्यारो डाउनको चाहिँ प्रशासन थियो कि थिएन त्यसको बारेमा, र पाप धर्मको आधारमा प्रशासन चल्थ्यो, राम्रो गर्नुपर्छ भन्ने मान्यता र आफन्तवाद र आधारमा चाहिँ प्रशासन चल्थ्यो चल्दैन थियो, त्यो खालको हाम्रो त्यो खालको कल्चर अहिले पनि खुट्टा तान्ने प्रवृत्ति रहिरहेको छ। त्यो खालको प्रशासनिक विकास कति बेला भएको थियो भने एकीकरण पूर्वको समयको कुरामा तपाईँलाई मैले क्लियर गरेँ।
अब तपाईँलाई मैले क्लियर कट हिसाबमा एउटा चाहिँ कुराकानी गर्छु। राजनीतिक मान्यतापछि कर्मचारी तन्त्र विकास भएको भन्ने मान्यता राख्छ। सोसियल कन्ट्र्याक्ट थ्योरीले राजनीतिक मान्यता पछाडि, राजनीतिको मान्यता पछाडि मात्रै चाहिँ तपाईँको कर्मचारी तन्त्रको विकास भएको थियो भन्ने डिस्क्राइब गर्छ। पहिला चाहिँ राजनीतिक एउटा चाहिँ तन्त्र प्रणाली स्थापना भयो। त्यो राजनीतिक प्रणाली स्थापना भइसकेपछि त्यसबाट त्यसलाई चलाउन एउटा कर्मचारी तन्त्रको उदय भयो। त्यो प्रयोग र अनुभवको आधारमा, प्रयोग र अनुभवको आधारमा विकसित सेवा, प्रयोग र अनुभवको आधारमा विकसित सेवा, त्यस्तो सेवा जुन प्रयोग र अनुभवको आधारमा ती सेवाहरू विकसित हुँदै प्रयोग गर्न थाले मान्छेले कसरी काम गर्ने, कस्तो हिसाबले अगाडि बढ्ने भन्ने खालका प्रयोगहरू गर्दै गए र अनुभवहरू, ती प्रयोग र अनुभव सिकेका अनुभवहरूबाट प्रशासन चल्दै गयो, प्रशासनको विकास हुँदै गयो। समयअनुसार विकसित र परिमार्जित र परिष्कृत हुँदै गयो। त्यो कर्मचारी तन्त्र समयअनुसार चाहिँ के भयो भने विकसित हुँदै पनि गयो, परिमार्जित हुँदै पनि गयो र परिष्कृत हुँदै पनि गयो। यस्तो छ। यो सोसियल कन्ट्र्याक्ट थ्योरीले के भन्छ भने एउटा पहिला राजनीतिक प्रणाली स्थापना भयो, राजनीतिक प्रणाली स्थापना भइसकेपछि कर्मचारी तन्त्रको उदय भयो, त्यसमा विभिन्न अनुभव अनुसार कर्मचारी तन्त्र चल्दै गयो, अनुभव अनुसार समय अनुसार त्यो अनुभव विकास हुँदै गएर विकसित परिमार्जित र परिष्कृत भएर कर्मचारी तन्त्रको चाहिँ एउटा उदय भयो। यो सोसियल कन्ट्र्याक्ट थ्योरीले नेपालको निजामती सेवाको विकासलाई यसरी डिस्क्राइब गरेको छ। अब नेपालको एकीकरण पूर्वको चाहिँ कुरामा के छ त? एकीकरण पूर्वमा 1825मा एकीकरण भन्दा पछिको समयमा, पूर्वको समयमा, अगाडिको समयमा के भएको थियो त? गोपाल वंशीय प्रशासनिक सेवा थियो, त्यसमा महिषपाल वंशीय प्रशासनिक सेवा थियो, किराँत वंशीय प्रशासनिक सेवा थियो र त्यसमा ती गोपाल वंशीय प्रशासनिक सेवा, महिषपाल वंशीय प्रशासनिक सेवा र किराँत वंशीय प्रशासनिक सेवाले के गर्थे त? तिनीहरूले राजस्व सङ्कलन गर्ने काम गर्थे। राजस्व सङ्कलन गर्ने एउटा प्रशासनको रूपमा इस्टाब्लिस भयो। कति बेला? गोपाल वंशीय प्रशासनिक सेवामा पनि भयो, महिषपाल वंशीय प्रशासनिक सेवामा पनि भयो र किराँत वंशीय प्रशासनिक सेवामा पनि भयो। यो समयमा राजस्व सङ्कलन गर्ने कुरा पनि यसमा आयो। त्यस्तै नम्बर 5 ले के भन्छ भने मुद्दा मामिला हेर्ने प्रशासन, मुद्दा मामिला हेर्नु पर्यो भने पनि त्यो मुद्दा मामिला त्यस्तो खालका चाहिँ छलफल लगायतका विभिन्न खालका घटनाहरूको बारेमा अनुसन्धान गर्ने, मुद्दा मामिला हेर्ने, मिलाउने लगायतका सम्पूर्ण कामहरू पनि केबाटै हुन थाल्यो? प्रशासनबाटै। हेर्नुहोस् है, यसरी बुझ्नुपर्छ। अब व्यवस्थित र सङ्गठित नभएको प्रशासनको रूपमा तर व्यवस्थित थिएन, कतिजना हुने, कुन कुन मान्छे कहाँ हुने, कति समय हुने भन्ने कुनै पनि खालको व्यवस्थित थिएन। अव्यवस्थित र असङ्गठित प्रशासन थियो त्यति बेला। जति बेला गोपाल वंश, महिषपाल र किराँत वंशमा अव्यवस्थित र असङ्गठित प्रशासन थियो। अब लिच्छवी कालमा गएर तपाईँको के हुन्छ भने अलिकति लिच्छवीकालीन प्रशासन एउटा खडा हुन्छ। लिच्छवीकालीन प्रशासनमा के हुन्छ भने स्वर्णयुग भनिन्छ। किन स्वर्णयुग भनिन्छ भने लिच्छवीकालीन प्रशासनमा तपाईँको प्रशासनिक व्यवस्था एकदमै व्यवस्थित थियो, व्यवस्थित प्रशासनिक व्यवस्था थियो, त्यसैले यसलाई स्वर्णयुग भनिन्छ। र प्रशासनिक सुदृढ र सङ्गठित पनि थियो। सङ्गठित एउटा सर्टेन नर्म्सहरूले बाँधिएको एउटा सङ्गठनको रूपमा स्थापित भएको थियो र सुदृढ सुधार गरिएको पनि थियो। यो निजामती सेवा सङ्गठित र सुदृढ भएको थियो र निजामती सेवा व्यवस्थित भएको थियो लिच्छवी कालमा। अब लिच्छवी कालमा प्रशासनिक व्यवस्था सुदृढीकरण पनि भएको कुरा पनि मैले तपाईँलाई क्लियर गरेँ। अब व्यवस्था व्यवस्थित थियो। अब मल्लकालीन प्रशासन आयो। फेरि मल्लकालीन प्रशासनमा मल्ल राजाहरू टुक्रिए, विभिन्न टुक्रा टुक्रा भएर मल्ल राजाहरू टुक्रिए।
टुक्रिसकेपछि अब 2200 2400 राज्य लगायतका अन्य कुराहरू र टुक्रा टुक्रा परेका चाहिँ त्यो त थिँदै थिए। फेरि म तपाईँको पृथ्वीनारायण शाहले एकीकरण गरेका चाहिँ भ्याली लगायतका ठाउँहरूमा टुक्रा टुक्रा 6 टुक्रा भएर टुक्रियो। जब मल्लकालीनमा आएर त्यो टुक्रा टुक्रा भयो, अब प्रशासनिक सुदृढीकरण पनि खलबलियो, प्रशासनिक व्यवस्था पनि खलबलियो, प्रशासनिक सङ्गठनिक प्रशासन पनि खलबलियो, सङ्कुचित भयो, विभाजित भयो, एक आपसमा विभाजित भयो, खुट्टा ताना तान हुने थाले सिनारियो भयो, एक विभाजित प्रशासन भयो। अब विभाजित प्रशासनमा त्यति बेलाको प्रशासन यो एकीकरण हुने पूर्वको प्रशासनमा हामीले धर्मशास्त्रीय आधारित प्रशासन भनिन्छ। धर्मशास्त्र पाप गर्नुहुन्न, मैले नुनको सोझो गर्नुपर्छ, मैले मेरो काम गर्नुपर्छ भन्ने मान्यतामा आधारित चाहिँ प्रशासन हो। त्यस्तो खालको प्रशासन थियो त्यति बेला जुन एकीकरण पूर्व। अब धर्मशास्त्रमा आधारितमा न्याय प्रणाली है, न्याय प्रणाली धर्मशास्त्र तामु तुलसीदेखि हरेक खालका चाहिँ आफ्नो कसम खानेदेखि लिएर भगवानको चाहिँ साँची बसेर कसम खाने लगायतका विभिन्न खालका गीता पाठ लिएर चाहिँ कसम खाने, राम्रो काम गरेर कसम खाने, त्यस्तो खालको संस्कार धर्मशास्त्रमा आधारित प्रणाली थियो। र राजा नै प्रमुख, त्यति बेलाको राजा नै सर्वे सर्व प्रमुख हुने एउटा चाहिँ सिनारियो पनि त्यति बेला एकीकरण पूर्व राजा नै सर्वेसर्वा हुने एक खालको के थियो त, एक खालको व्यवस्था थियो। राजा नै सर्वेसर्वा हुने, सर्वोच्च प्रशासक राजै हो। राजाले आदेश अनुसार नै प्रशासन चल्थ्यो भने सर्वोच्च प्रशासक राजा हुन्थ्यो भने त्यति बेला पाप र धर्मको आधारमा सञ्चालित भयो। पाप लाग्छ है, यो काम गर्नु, यो काम गर्नुपर्छ, उनको सोझो गर्नुपर्छ भन्ने सिद्धान्तमा आधारित प्रशासन थियो। आफन्तवाद र आसेपासेबाट सञ्चालित थियो। किनभने त्यति बेलाको प्रशासन चाहिँ आफन्तवाद, आसेपासे लगायतको चाहिँ त्यो खालको चाहिँ हायरार्कियल बेसबाट डिपेन्डेन्ट थियो। यसरी हेर्दा हामीले नेपालमा प्रशासनिक विकासको सोसियल कन्ट्र्याक्ट थ्योरीले के भन्छ भने राजनीतिक प्रणाली पहिला विकास भयो, त्यस पछाडि राजनीतिक प्रणालीको विकास पछाडि कर्मचारी तन्त्रको विकास भयो। विभिन्न खालका एक्सपिरियन्सका आधारमा, अनुभवको आधारमा कर्मचारी प्रशासन तन्त्र सुरु गरियो, सोसियल कन्ट्र्याक्सन। अब त्यसरी सुरु गरिएको प्रशासनिक व्यवस्था परिमार्जित, परिष्कृत र विकास हुँदै गएर एउटा सेवाका रूपमा कन्भर्ट भयो भनेर सोसियल कन्ट्र्याक्ट थ्योरीले भन्छ भने अब एकीकरण पूर्व के थियो त? एकीकरण पूर्वको चाहिँ प्रशासन कस्तो थियो? 1825 पूर्वको प्रशासन कस्तो थियो भनेर एक नम्बरमा गोपाल वंश, महिषपाल र किराँत वंश, गोपाल वंशीय प्रशासन, महिषपाल वंशीय प्रशासन, किराँत वंशीय प्रशासन, त्यस्तो अवस्थाको अव्यवस्थित प्रशासन थियो। त्यो चाहिँ सुदृढ सङ्गठित प्रशासन थिएन। त्यसले चाहिँ राजस्वहरू सङ्कलन गर्ने काम पनि गर्दथ्यो, विभिन्न खालका मुद्दा मामिला मिलाउने काम पनि गर्दथ्यो, तर सङ्गठित र सुदृढीकरण कुनै मापदण्डका आधारित सङ्गठन थिएन। त्यसपछि लिच्छवी कालमा आएर चाहिँ लिच्छवीकालीन प्रशासनमा के भयो भने स्वर्णयुग भयो, बढी व्यवस्थित भयो र सङ्गठनलाई एउटा सर्टेन निर्धारित भयो, सङ्गठन व्यवस्थित भयो र यसलाई स्वर्णयुग पनि भनिन्छ। सुदृढीकरण भयो सङ्गठन। त्यसपछि फेरि मल्लकालमा आएर टुक्रा टुक्रा भयो, त्यो चाहिँ ठुलो राज्य पनि र प्रशासन पनि विभाजित भयो, विभाजित प्रशासन भयो। त्यो विभाजित प्रशासनसँगै प्रशासनिक व्यवस्था पनि कमजोर हुँदै गयो र विभाजित तानातानको माहौल सिनारियो भयो। त्यस्तो अवस्थामा यसरी एकीकरण पूर्व धर्मशास्त्रीय आधारमा, धर्मशास्त्रको आधारमा चाहिँ तपाईँको प्रशासन चल्थ्यो, पाप र धर्मको आधारमा प्रशासन चल्थ्यो, राजा प्रमुख हुन्थ्यो, प्रशासन प्रमुख पनि राजै हुन्थ्यो, सर्वोच्च पद भनेको प्रशासनको राजा थियो, राजाको निर्देशनमा हुन्थ्यो। सबै कामहरू पाप र धर्मको मैले काम गर्नुपर्छ, मैले नुनको सोझो गर्नुपर्छ भन्ने मान्यतामा आधारित प्रशासनिक प्रणाली रहेको थियो। कहिले भन्दा ईसापूर्व 1825 अथवा एकीकरण पूर्वको अवस्थामा। अब यति कुरा बुझ्न जरुर देखिन्छ।